कोही कोही दिदीबहिनीहरू किन राम्री हुन्छ भन्ने एउटा उत्तरको जवाफ चाहिँ एस्तरको पुस्तकले चाहिँ दिन्छ, होइन? ब्युटी कन्टेस्टबाट सुरु हुन्छ एस्तरको पुस्तक। सबभन्दा राम्री को हो भन्दाखेरि मिस युनिभर्स, मिस वर्ल्ड भने जस्तै त्यो मिस वर्ल्ड कम्पिटिसनमा एस्तर रानी चाहिँ के हुन्छ, मिस वर्ल्ड सेलेक्ट हुन्छ र राजासँग चाहिँ बिहा गर्ने मौका पाएको हुन्छ। उसको सुन्दरताको कारणले गर्दाखेरि चाहिँ के छ, एस्तर रानी चाहिँ रानी हुन पाएको भन्ने कुरा हामीले एक अध्यायमा हेऱ्यौँ भने पाउँछौँ। तर यतिखेरको बेला कस्तो छ भनेदेखि त्यतिखेरको सम्राट यो फारस राज्यको, होइन, फारस साम्राज्यको सम्राट चाहिँ अहासुरस छ। त्यो अहासुरस चाहिँ उसको हिब्रू नाउँ हो, होइन, उसको फारसी नाउँ छ, त्यो एकदमै गाह्रो रहेछ। खसयार शान भन्ने चाहिँ उसको फारसी नाम, ग्रिक नाममा उसको जेर्सेज भन्ने छ, होइन, जेर्सेज, आर्ट जेर्सेज भनेर सुन्नुहुन्छ, त्यो चाहिँ ग्रिक नाम हो भनेदेखि हिब्रू नाम चाहिँ अहासुरस हो। पावल जस्तै कतिपटक साउल पावल भयो भनेर भन्छ, वास्तवमा पावल चाहिँ रोमन नाम हो, होइन, साउल चाहिँ के छ, हिब्रू नाम हो। उसको नाम परिवर्तन भएको कुरा हामी देख्दैनौँ, तर के छ, नेपाली नाम र इङ्ग्लिस नाम भनेको जस्तै, होइन, रामबहादुर चाहिँ मिस्टर ऱ्याम भयो भनेर भन्छ नि, होइन, त्यो जस्तै नै यहाँनिर के छ, उसको पनि त्यो छ। अनि उसको शासनकालमा चाहिँ अब यहुदीहरू चाहिँ डायस्पोरा, अब हाम्रो सेवकाई, होइन, हिमालयन डायस्पोरा इनिसिएटिभ सुरु गरेको कन्टेक्समा यो डायस्पोरा चाहिँ के छ, बाइबलमा डायस्पोरा नै डायस्पोरा छ। त्यतिखेर यहुदी डायस्पोराहरू थियो र उनीहरू चाहिँ आफ्नो देशबाट विभिन्न ठाउँमा छरिएको थियो र यो समयमा करिब करिब 1 करोड 50 लाख यहुदीहरू चाहिँ के थियो, उनीहरू सारा देशमा फैलिएको थियो। तर एस्तर रानी रानी नै भए पनि उसले चाहिँ आफू म यहुदी स्त्री हुँ भन्ने कुरा चाहिँ उसले कसैलाई पनि भनेको थिएन। मोर्दकैले चाहिँ के छ, उसलाई यो कसलाई पनि तिमी यहुदी भनेर नभन है, यो अहिले संसार अलि खतरा छ, यहाँनिर चाहिँ यहुदी भन्यो भने यो मान्छेहरूले तिमीलाई रानी बनाउनबाट निकाल्न खोज्न सक्छ, होइन, तिमी चाहिँ आफू यहुदी भन्ने कुरा नभन भनेर एस्तर भन्ने नाम पनि के छ यहाँ हामी चाहिँ देख्छौँ, उसको यो हिब्रू नाम होइन। अनि रानी भइरह्यो, अनि रानी हुँदाखेरि अब कस्तो लाग्यो होला भनेदेखि एस्तर रानीको मनमा चाहिँ ओहो म त रानी भएँ, होइन, अब मेरो जीवन चाहिँ के भयो, सफल भयो। यो देशको सबभन्दा शक्तिशाली मान्छेको श्रीमती भएर बस्न पाइरहेछ। नोकर चाकर जति भने पनि छ, खानेकुरा जे खाए पनि छ, लुगाहरू के लाउने, होइन, संसारका सबै सुखविलासहरू चाहिँ के छ, एस्तर रानीको सामुन्ने छ। उसले पिर गर्नुपर्ने सायद केही पनि छैन। उसले चाहिँ के भन्न सक्छ, ल यसपालिको मेरो जीवन चाहिँ सफल भयो, होइन, म रानी भएँ, अब मलाई केही पनि चाहिँदैन, प्रभु धन्यवाद भनेर उसले सायद आफ्नो जीवन चाहिँ जिउन सक्थ्यो होला। अनि बाइबलमा दुईवटा पुस्तक मैले भनेर भनेको थिएँ, होइन, एउटा रुथको पुस्तक छ। रुथ र पुस्तक र एस्तरको पुस्तक चाहिँ ठ्याक्कै उल्टा छ, होइन। रुथको पुस्तकमा रुथ चाहिँ यहुदी होइन, तर के हो, मोआबी हो। तपाईँले व्यवस्थाको पुस्तक 23 अध्यायमा हेर्नुभयो भनेदेखि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, यो मोआबीहरूसँग चाहिँ एकदम उनीहरूलाई 10 पुस्तासम्म उनीहरूको मान्छेलाई चाहिँ मन्दिरमा छिर्न नदिनु, उनीहरूबाट तिम्रो टाढा बस्नु, बिहा स्याहा गर्ने होइन, के पनि उनीहरू चाहिँ एकदमै घृणित जाति हो उनीहरूले, किनभने परमेश्वरको जनलाई एकदमै मन पराउँदैन भनेर भनेको मान्छे रुथ चाहिँ के हो, मोआबी, तर कोसँग विवाह गर्छ, यहुदीसँग विवाह गर्छ। भनेदेखि एस्तर रानी चाहिँ यहुदी हो, तर गैर यहुदी, जो यहुदी होइन उसँग विवाह गर्छ। एउटा चाहिँ एकदमै गरिब भएर विधवा भएको हुन्छ, उसको जीवनमा चाहिँ अब केही पनि छैन, उसको के छ, श्रीमान थियो, श्रीमान पनि मर्छ, उसको ससुराबा थियो, ससुराबा पनि मर्छ, 3जना होइन, सासु आमा र 2जना बुहारीको मात्रैको बाँकीको संसारमा रुथको संसार त्यस्तो थियो भनेदेखि यहाँ एस्तर रानी चाहिँ के छ, राजाको श्रीमती, सबै भएको उसको संसार छ। अनि यो मदर्स डेमा यो दुईवटालाई हामीले बुझ्नुपर्ने कारण चाहिँ किन भनेदेखि कतिपटक हामीले चाहिँ हाम्रो जीवनको सफलता, परमेश्वरको इच्छाको योजना चाहिँ कि दुःखी हुनुपर्छ कि एकदम सुखी हुन्छ भन्ने हाम्रो मनमा लाग्छ। कोही कोही प्रचारक आउँछ, तपाईँहरू धनी मान्छेहरू सबै नर्क जान्छ भनेर प्रचार गर्नेहरू पनि छ। कोही कोही मान्छेहरू चाहिँ के छ, धनी भयो भने मात्रै परमेश्वरको आशिष हो भन्नेहरू पनि छ। त्यो दुइटै गलत हो। परमेश्वरको योजनामा कोही गरिब हुन्छ, कोही बिचको हुन्छ, कोही धनी हुन्छ। धनी हुनु, गरिब हुनु होइन, त्यो कुनै पनि परमेश्वरको निम्ति ठुलो कुरा होइन, यो साधारण कुरा हो। परमेश्वरले सबैलाई प्रयोग गर्नुहुन्छ र हाम्रो अवस्था अनुसार परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हामीलाई चाहिँ ठिक ठिक ठाउँमा राख्नुहुन्छ।
तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँ बाहेक कोही पनि छैन। तपाईँ जो हुनुहुन्छ, तपाईँ जस्तो मान्छे यो संसारमा झन्डै झन्डै 7 अरब मान्छे पुग्न लागेको छ, तपाईँ जस्तो मान्छे संसारमा एकजना पनि छैन। तपाईँले जस्तो सोच्ने मान्छे यो संसारमा एकजना पनि छैन। तपाईँको जुन मौका छ त्यो मौका तपाईँसँग मात्रै छ। परमेश्वरले तपाईँ जस्तो मान्छे अर्को कुनै पनि यो संसारमा बनाउनु भएको छैन। तपाईँ चाहिँ एउटा एकदमै विशेष व्यक्ति हुनुहुन्छ। र अनि यो खण्डबाट मैले बताउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँलाई परमेश्वरले विशेष बनाउनु भएको छ र तपाईँको निम्ति विशेष योजना छ। तर कहिलेकाहीँ हामीलाई के मनमा लाग्छ भनेदेखि म यो नभएकोले गर्दा मेरो निम्ति खासै योजना छैन होला। रुथ जस्तो भएको पनि रुथले त अब मेरो त सिद्धियो होइन, मेरो त केही पनि छैन, मेरो त खास योजना छैन भन्ने उसको सोच थियो होला। तर तपाईँले मत्तीको सुसमाचारमा हेर्नुहोस्, त्यहाँनिर वंशावली, येशूको वंशावलीमा कसको नाम छ? रुथको नाम छ, होइन? अनि यहाँ एस्तरको अब एकदमै ठुलो एउटा साधारण विधवा गरिबदेखि लिएर रानीसम्म हुँदाखेरि पनि के छ, परमेश्वरको योजनामा हुनसक्छ। यहाँनिर एस्तर रानीको कारणले गर्दाखेरि चाहिँ के छ, 1,50,00,000 यहुदीहरूको जीवन बाँच्छ। सारा यहुदीहरूको जीवन खतरामा थियो। अनि यहाँनिर आजको तपाईँ यहाँ हेर्नुभयो भनेदेखि यहाँनिर के छ, यो कुरा सुनेर मोर्दकैले आफ्नो लुगा च्याते, आफ्नो भाङ्ग्रा र खरानी लगाएर चर्को स्वरले विलाप गर्दै सहरको चारैतिर गए। वास्तवमा यो काम गर्ने चाहिँ मोर्दकै हो, तर हरेक यहुदीहरूले चाहिँ यसो गर्नु पर्थ्यो, किनभने त्यो देशको सबभन्दा शक्तिशाली राजाले चाहिँ एउटा चाहिँ उर्दी निकालेको छ। त्यो उर्दी के छ भनेदेखि जहाँ जहाँ यहुदीहरू छ उनीहरू सबैलाई मारिदिनु, उनीहरूको सम्पत्ति सबै लुटेर लिनु र उनीहरूलाई चाहिँ यो संसारबाट मेटिदिनु भन्ने चाहिँ उर्दी निकालेको छ। र अब गर्न सक्छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ, 1,50,00,000 यहुदीहरू नै केमा परेको छ, ठुलो समस्यामा परेको छ। तर यहाँनिर मोर्दकै भन्ने व्यक्ति जो एस्तर रानीकै अङ्कल भने पनि हुन्छ होइन, कजन ब्रदर भने पनि हुन्छ, उसलाई चाहिँ एउटा कसरी, ऊ चाहिँ परमेश्वरको वचन एकदमै थाहा भएको मान्छे हो मोर्दकै। उसलाई परमेश्वरको वचन थाहा छ र ऊ चाहिँ एउटा के छ भनेदेखि ठुलो पदमा भएको मान्छे पनि हो। उसले चाहिँ राजाले पठाएको चिठी उसको हातमा परेको छ, उसले त्यसको नक्कल एस्तर रानीलाई पठाइदिएको हो नि त होइन, ल तिमी हेर भनेर। त्यसको मतलब ऊ चाहिँ एउटा सरकारी पोस्टमा पनि थियो, ऊ चाहिँ एउटा ठुलै मान्छे हो र ठुलै मान्छे हुनुको साथसाथै परमेश्वरको वचन पनि थाहा छ उसलाई। त्यो भएकोले गर्दाखेरि अब उसले चाहिँ पहिला सुरुमा एस्तरलाई के भनेको थियो, तिमी रानी भयो, तिमी राजासँग बिहा गर्न लागेको छौ, तर तिमी चाहिँ यहुदी हो भनेर कसलाई पनि नभन्नु भनेर भनेको थियो भनेदेखि अनि अब ऊ चाहिँ यहुदी भनेर सबैलाई थाहा छ फेरि होइन, ऊ सबैलाई थाहा भएको कारणले गर्दाखेरि अब सबै यहुदीहरू चाहिँ के छ, अब मर्न लागेको छ, सबै यहुदीहरूको विरुद्धमा चाहिँ अब नाश हुँदैछ। अनि उसले चाहिँ के गर्छ भने राजदरबारको नजिकसम्म भाङ्राको लुगा लगाएर आउँछ। अब एस्तर रानीलाई भेट्न त मिलेन, आफ्नै मान्छे भए पनि त्यहाँ आउँछ नि। अनि कसरी भनिदिन्छ एकजना मान्छे यो मोर्दकै होइन त्यहीँ आएर बस्छ भन्दाखेरि के भयो त उसलाई भनेर भन्दाखेरि एस्तर रानीले पहिला चाहिँ के पठाइदिन्छ, लुगाहरू पठाइदिन्छ, तिमी भाङ्राको लुगा नलाउन यो दरबारमा आउँदाखेरि होइन, अलि राम्रो लुगा लगाऊ भने लुगाहरू पठाइदिन्छ। तर उसले के भन्छ, यस्तो कुरा म लुगा सुगाको कुरा होइन, मलाई यहाँनिर के भएको छ, हाम्रो सबै जातिहरू चाहिँ के छ, एकदमै खतरामा, ठुलो खतरामा परेको छ, त्यसकारण अब तिमीले सहायता गर्नुपर्छ भनेर भन्दाखेरि एस्तर रानीले सोच्छ, ओहो मेरो मान्छेहरू त एकदमै खतरामा पऱ्यो, अब म के गर्ने होला भन्दाखेरि म रानी त हो, तर रानी भए पनि राजा र रानीमा धेरै फरक छ होइन। राजालाई नभेटेको एक महिना भइसकेछ, सारा अधिकार राजासँग छ, रानी भन्ने कुरा चाहिँ अब उसको खानेकुरा, यो उसको स्याहार सुसार गर्नेहरू, नोकर चाकरहरू थुप्रै चाहिँ छ, तर गर्न सक्ने चाहिँ के पनि छैन। ऊभन्दा पहिला अर्को रानी बस्ती भन्ने थियो, राजाले भनेको मानेन भने त्यो रानीबाटै निकालिदिएछ उसलाई होइन। अब ऊ निस्केपछि ऊ दोस्रो रानी भएको हो, अब उसले पनि भनेको माने हो, ऊ पनि निस्केर तेस्रो आउँछ। राजाले त के भयो, अर्को ब्युटी कन्टेस्ट गर्यो, जो जित्यो उसले खुरुक्क बिहा गरेर ल्याउन सक्ने मान्छे हो होइन। अब आफ्नै रानी बल्ल बल्ल भइरहेको आफ्नो रानी पद नै खतरामा परे जस्तो लाग्यो उसलाई, मैले गर्न सक्ने त के छ त। अनि उसले के भन्छ यहाँनिर तपाईँले भन्नुभयो भने के, यहाँ हेर्नुभयो भने के छ भनेदेखि जब एस्तर रानीका चाकरी नपुंसकले आएर तिनलाई यो कुरा बताइदिए तब तिनी व्याकुल भइन्, भाङ्रा फुकारे लुगा लगाउन भनी तिनले मोर्दकैको निम्ति लुगा पठाइदिन्, तर उनले ती ग्रहण गर्न मानेन। तब एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हताकलाई बोलाइ पठाएर मोर्दकैलाई के दुःख परेर किन त्यसो गरेको भनी मोर्दकैसित सोध्ने हुकुम गरी पठाइन्। अनि हताकका राजमहलले अगाडि भएको सहरको तल पढौँ होइन। हताकले एस्तर कहाँ गएर मोर्दकैले भनेको कुरा बताइदियो अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्। अब यहाँनिर एस्तरले के भन्यो, यस्तो खतरा पर्यो भने थाहा पाइसकेपछि त्यो चिठी पढिसक्यो। त्यो चिठीमा के छ, सबै यहुदीहरूलाई मारिदिनु भनेर लेखेको चिठी पढिसकेपछि उसले के भन्छ भनेदेखि राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा थाहै छ कि यदि कुनै लोग्ने मानिस वा स्वास्नी मानिस राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्री दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मान्छे मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो, एक महिना भइसक्यो। म त्यहाँ जान त जान राजासँग कुरा गर्न पो कस्तो गाह्रो छ, त्यहाँ बाहिरबाट हेर्दाखेरि पो त रानी रानी भनिरहेछ त होइन। राजालाई नभेटी एक महिना भयो, अब राजालाई उहाँले बोलाउनु पर्छ, म आफै भेट्न जान्छु भन्यो भनेदेखि त्यहाँनिर के छ, केही गरेर राजाले सुनको त्यो राजदण्ड यसरी देखाइदिएन भनेदेखि त कानुन के छ, मर्छ। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अब मलाई गर्न गाह्रो छ, तपाईँले त एकदमै यो हाम्रो मान्छे एकदमै समस्यामा पऱ्यो त हो, तर समस्यामा परे पनि मलाई यो गर्न धेरै गाह्रो छ भनेर चाहिँ भन्यो। अनि यसो हेर्दाखेरि हुन पनि हो होइन, अब एकदमै गाह्रो कुरा हो, त्यो राजाको मातेर बस्छ सधैँ, रक्सी टिल्ल खाएर बस्छ होइन, उसले यो के कस्तो खालको रानी रहेछ भनेर राजदण्ड नपसार्न पनि सक्छ नि त। उसले चाहिँ के छ, उसको सबै कुरो गुम्न सक्छ। अब उसको रानीको टाइटल गुम्न सक्छ, उसले लाउने लुगाहरू गुम्न सक्छ, उसले खाने खानेकुराहरू गुम्न सक्छ, उसका सबै नोकर चाकर, उसको संसार कोल्याप्स हुन सक्छ एकैचोटि। यो चाहिँ एउटा ठुलो एउटा चाहिँ टेस्ट जस्तो भइरहेछ। हुन त मेरो मान्छेहरू सबै समस्यामा छ, तर मैले गर्न सक्ने केही पनि छैन। मैले यदि गर्नु खोज्दाखेरि अलिकति मिस्टेक भयो भने म आफैले पनि खतम हुन्छु। अनि त्यो भन्दाखेरि मोर्दकैले चाहिँ एकदमै उस एउटा जवाफ पठाउँछ, त्यो जवाफ एकदमै महत्त्वपूर्ण छ होइन। यहाँनिर के भनेको छ भनेदेखि मोर्दकैले के भन्छ, तब जब एस्तरले भनेको कुरा मोर्दकैले सुने तब उनले एस्तर कहाँ यही जवाफ पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ भन्ने नसोच। एक नम्बरमा जुन समस्या आएको छ यो समस्यामा तिमी पनि सहभागी छैन भन्ने कुरा चाहिँ नसोच। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारा आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि होइन। के भन्छ भनेदेखि तिमी चाहिँ अब रानी भयो भनेर यो यदि तिमीले यतिखेर सहायता गरेन भनेदेखि तिमी मात्रै बाँच्छौ, अरू सबै मरिरहेको बेलामा, अरू सबै समस्यामा परेको बेलामा तिमी मात्रै राम्रो हुन्छ भन्ने चाहिँ नसोच। यदि तिमीले सहायता गरेन भनेदेखि परमेश्वरले सहायता अन्तबाट ल्याउन सक्नुहुन्छ। यहाँनिर मोर्दकैले एकदमै ठुलो, एकदमै ठुलो कुरा गरेको कुरा चाहिँ के छ भनेदेखि तिमीले सहायता गर भन्ने तिमी एउटा मौका दिएको छ, तिमीले सहायता गरेन भनेदेखि हामी मर्छ, प्लिज गर भनेर यो मोर्दकैले भनेन। मोर्दकैले के भन्यो, यो बेलामा तिमीले चुप लागेर बस्यो, यो बेलामा तिमीले सहायता गरेन भने परमेश्वरले सहायता कहाँबाट पठाउनुहुन्छ? अन्तबाट पठाउनुहुन्छ। तर यदि तिमीले सहायता गरेन र परमेश्वरले अन्तबाट सहायता पठाउनु भयो भने तिमी चाहिँ नाश हुन्छ। तिमीले बुझ्नुपर्ने कुरा चाहिँ के छ, के हो भनेदेखि के थाहा तिमीलाई यस्तै बेलाको निम्ति पो परमेश्वरले रानी बनाएको हो कि होइन, सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेको हो कि, हु नोज होइन। For such a time like this God has made you the queen. यो समयको लागि नै तिमीले तिम्रो खास रानी हुनु भने तिमीलाई एकदम मिठो मिठो खानको निम्ति, राम्रो राम्रो लुगा लाउनको निम्ति होइन, एकदम ओहो नोकर चाकरलाई मेरो गोडामा एकदम मालिस गरिदियो भन्नको लागि भन्ने नसोच। तिमीलाई परमेश्वरले रानी बनाउनु भएको चाहिँ यो समयको लागि हुनसक्छ। तिम्रो जीवनको उद्देश्य चाहिँ यहाँनिर अहिले भइरहेको छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामी सायद अब कोही पनि रानी त छैन होइन, एस्तर रानी जस्तो, तर रानी जस्तै जस्तै ठाउँमा हुनसक्छ। तपाईँमा परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ, तपाईँलाई पनि ठिक समयमा परमेश्वरले त्यो ठाउँबाट केही गर्न सक्ने बनाउनुहुन्छ। एउटा दुईटा यस्तो कुरा हुन्छ जुन तपाईँले मात्र गर्न सक्ने कुरा हुन्छ। अनि त्यतिखेर थाहा पाएर लु जा अब म देखाइदिन्छु, म मात्र त छ यहाँ गर्न सक्ने, अब मलाई उनीहरूले मैले भनेकै मान्दैन, लु म गर्दिनँ भनेर भन्यो भनेदेखि मोर्दकैले भनेको के हो, यस्तो बेलामा तिमीले गरेन भनेदेखि परमेश्वरले अर्को पठाइदिनुहुन्छ, तर तिम्रो चाहिँ के हुनेछ, नाश हुनेछ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले अब यहाँ पदको कुरा मात्रै छोडौँ, कतिपय वरदानहरूको कुराहरू आउँछ। एकदमै मिठो गाउन सक्ने होइन, राम्रो गाउन सक्ने, म त गाउँदिनँ ल, अब उनीहरूले मलाई रिसै उठाएर बस्छ, म गाउँदिनँ भन्यो भनेदेखि परमेश्वरले तपाईँको सँगै अर्को के ल्याउँछ, तपाईँभन्दा राम्रो गाउने पठाइदिनु हुनसक्छ। तपाईँ एकदमै सन्डे स्कुलमा राम्रोसँग पढाउन सक्ने, तर तपाईँले पढाइराख्नु भएको छैन भनेदेखि मौका दिनुहुन्छ, तर परमेश्वर के भन्नुहुन्छ, तिमीले गरेन भने म अर्को पठाइदिन्छु। तपाईँको एकदमै एउटा ठाउँमा गिफ्ट छ, तर तपाईँले त्यो गिफ्टलाई प्रयोग गर्नु भएन भनेदेखि परमेश्वर के भन्नुहुन्छ, तिमीलाई मौका छ तर गरेन भनेदेखि सहायता अन्तैबाट आउँछ। एउटा एकदमै परमेश्वरको राज्यमा हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र मैले सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ, तर परमेश्वरलाई हामी नै चाहिन्छ भन्ने छैन। कहिलेकाहीँ हामीलाई यसो हामी म भएन भने त यो चर्च चल्दैन भन्ने जस्तो लाग्न सक्छ, मै एकजनाले थामिरहेको भनेर होइन, हाम्रो मसल हेरिराख्न सक्छ हामीले। मेरो घर मैले मात्र चलाएको भन्ने सोच्न सक्छ, यो देश मैले मात्र चलाएको भन्ने सोच्न सक्छ। परमेश्वरले चलाउनु भएको। संसारको कुनै पनि मानिस अपरिहार्य छैन, तपाईँ र म पनि छैन। परमेश्वरले काले गए गोरे पठाउनुहुन्छ, गोरे गए काले पठाउनुहुन्छ, दुवै गए बिचको खैरे पठाउन सक्नुहुन्छ है। भन्न खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले कुनै पनि संसारको मान्छेहरूलाई एकदमै, पावल जस्तो मान्छे हेर्नुहोस्, एकदमै सुसमाचार सुनाउने मान्छे बिचरा 60 वर्ष नपुगी मर्यो। यो मान्छेले धेरै गरेको छ, म यसलाई अलिकति लामो उमेर दिन्छु। हिजकियालाई 15 वर्ष बढाए पनि उहाँले पावललाई बढाइदिनु भयो नि, ल त्यो ठिक छ, हो पिर नगर, अरू कोही आउँछ। परमेश्वरले मेरो यो व्यक्तिगत विचार हो, मलाई के लाग्छ भनेदेखि प्रेरितको पुस्तक पढ्दाखेरि वास्तवमा यो अन्य जातिहरूलाई सेवकाई गर्ने मौका चाहिँ पत्रुसलाई दिनुभएको जस्तो लाग्छ कि। पत्रुसलाई तपाईँले हेर्नु भने सबभन्दा पहिला अन्य जातिमालाई हात राखेर प्रार्थना गर्ने को थियो? पत्रुस थियो। कर्नेलियसमा यहुदीहरूले त कसैले पनि अरू गैर यहुदीहरूलाई प्रार्थना गरेकै थिएन, तर कर्नेलियसलाई पहिलोचोटि प्रार्थना गरेर परमेश्वरले पत्रुसलाई दर्शन दिएर ल जाऊ उसको निम्ति प्रार्थना गर भनेर भन्दाखेरि प्रार्थना गरेपछि पवित्र आत्मा पाएको थियो। तिनचोटि दर्शन दिनुभएको थियो परमेश्वरले पत्रुसलाई, तर तिनैवटा दर्शन कर्नेलियसलाई देखाएर खास मलाई के लाग्छ भनेदेखि परमेश्वरले चाहिँ अन्य जातिहरूको बिचमा सेवकाई गर्न चाहिँ 12 प्रेरितमध्ये एकजना पत्रुसलाई बोलाउनु भएको जस्तो लाग्छ। तर पत्रुसले के भन्नुभयो, तिनचोटिसम्म, तपाईँले प्रेरित 10-11 अध्याय पढ्नुहोस्, तिनचोटिसम्म एउटै दर्शन तिनचोटि पाउँदाखेरि पनि तिनैचोटि उसले के भन्यो, प्रभु म खान सक्दिनँ भन्यो। उहाँले चाहिँ दर्शनमा के थियो, संसारको चारैतिरबाट त्यो तन्नाहरू पठाएर तन्नामा विभिन्न किसिमका जन्तुहरू राखेर पठाइदिनु भयो भने खाऊ त पत्रुस भन्दाखेरि प्रभु यो त खान सक्दिनँ म भनेर भनेको थियो। यस्तो अशुद्ध चिज त मैले कहिल्यै खाएको छैन, म खान सक्दिनँ भन्दा प्रभुले के भन्नु, जुन कुरालाई तिमी अशुद्ध भन्छौ त्यसलाई मैले शुद्ध पारिसकेँ, खुर्क खाऊ भन्दाखेरि प्रभु गाह्रो छ, म चाहिँ नखाउँ कि, नो thank you भने तिनचोटि। ठिकै छ, परमेश्वरले पनि के भन्नुभयो, तिमी गर्न भनेदेखि काला गयो गोरा आउँछ भनेपछि तपाईँले 12 अध्यायदेखि हेर्नुहोस्, अनि त्यसपछि नयाँ मान्छे आउँछ। त्यो चाहिँ को हुन्छ? पावल हुन्छ। पावल को थियो? मण्डलीको शत्रु थियो, मण्डलीको अगुवाहरूलाई समात्दै घिसार्दै लाने मान्छे, घोडा चढेर गएर होइन, यिनीहरूलाई त मलाई एकदमै क्रिस्चियनदेखि एकदमै रिस उठ्छ मलाई, यस्तो पनि हुनु भनेर त्यस्तो मान्छेलाई यता चर्चको पास्टरहरू, लिडरहरू, चेलाहरू छ, तर उनीहरूकै सामुने कसलाई छान्नुभयो परमेश्वरले? मण्डलीको शत्रुलाई घोडा चढेर डुङडुङ डुङडुङ भएर गइरहेको बेलामा ठ्याक्क रोकेर होइन, एक बक्सिङ हिर्कायो कि के गर्नुभयो, खसियो पावल होइन। अनि खसिसकेपछि के भयो, प्रभु को हुनुहुन्छ त? म हुँ जसलाई तिमीले सतर्क गरिरहेछौ, अब तिमी होइन, तिमी चाहिँ के छ, अब तिमीलाई अन्य जातिलाई सेवा गर्न मैले तिमीलाई छानेको छु भनेपछि त्यसपछि पावललाई के गर्नुहुन्छ परमेश्वरले छानेर जुन दर्शन पत्रुसलाई दिनुभएको थियो त्यो काम चाहिँ कसले गरेको छ?
प्रेरितको पुस्तकमा पत्रुसले पनि गरेको छ, ऊ पनि कहाँ कहाँसम्म गएर ऊ पनि प्रभुको निम्ति ठुलै काम गर्यो, तर बाइबलमा हामीले उसको काम पढ्न पाउँदैनौँ। कसको कामको बारेमा पढ्न पाउँछौँ? पावलको कामको बारेमा पढ्न पाउँछौँ। ऊ गयो, ए कहाँ कहाँ गयो, ऊ पनि पहिला त यहुदी जान्थ्यो, तर उसले चाहिँ के गर्यो, पछि अन्य जाति रोमसम्म गएर उसले चाहिँ के गरेको छ, परमेश्वरको सुसमाचार सुनाएको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई एउटा भूमिका दिनुभएको छ। तपाईँको भूमिका सानो ठुलो भनेर तपाईँ पिर नगर्नुहोस्। परमेश्वरको भूमिका निभाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। तपाईँ र मैले गर्नै पर्छ भन्ने छैन। परमेश्वरले कान समातेर गर्छ गर्दैन भन्नुहुन्न, घचघच्याउनुहुन्छ। एकचोटि भनेर माने दुईचोटि भन्नुहुन्छ, दुईचोटि भनेर माने तिनचोटि भन्नुहुन्छ, चारचोटि भन्नुहुन्छ। Our God is a God of second chance भनेर भन्छ। तपाईँले बारम्बार दिन्छ, तर तपाईँले चाहिँ एकदमै रेजिस्ट गरेर म गर्दिनँ भन्यो भने ल ठिक छ नि त भनेर तपाईँकै सामुन्ने तपाईँभन्दा कमसल मान्छेलाई उठाएर तपाईँभन्दा असल मान्छे बनाइदिन सक्नुहुन्छ परमेश्वरले। त्यो भएकोले गर्दाखेरि कहिल्यै पनि हामीले के नसोचौँ भनेदेखि परमेश्वरलाई पो म चाहिन्छ त भने कहिले नसोचौँ। कहिलेकाहीँ हाम्रो माथि मनमा त्यो आउँछ, प्रभु तपाईँको मण्डली म भएन भने के हुन्छ विचार गर्नुहोस् त भनेर हामीलाई त्यसरी सोच्न मन लाग्छ कहिलेकाहीँ। अनि परमेश्वरले भन्नुहुन्छ, बाबु तिमी कहाँ छौ र यो संसारमा कतिवटा मण्डली छ, करोड लाखवटा मण्डली छ होला, लाखवटा मण्डली, तिमी कतिवटा मण्डलीमा छौ? एउटा सबै चलिरहेछ, त्यो एउटा मात्रै नचल्न भन्ने हुन्छ त होइन। हामी जुन ठाउँमा छौँ त्यो बाहेक अरू कुनै पनि मण्डलीमा हामी छैनौँ नि, सबै मण्डली चलिरहेछ। त्यस कारण हामीले कहिले पनि आफूलाई अपरिहार्य सोच्ने होइन, तर परमेश्वरले उहाँको अनुग्रहमा तपाईँ र मलाई एउटा मौका दिनुहुन्छ। यो मण्डलीमा राख्नुभएको छ भने यो मण्डलीमा तपाईँको एउटा के छ, मौका छ। अनि तपाईँले गर्न सक्ने कतिवटा कामहरू छ। तपाईँले यस्तरी जस्तै ओहो म त यो कारणले गर्न सक्दिनँ होला, मलाई यो गाह्रो छ, मलाई यो गाह्रो छ, अब के गर्नु, अरूलाई भन्नुहोस् भनेर तपाईँले भन्न सक्ला। तर तिमीसँग वरदान हुँदा हुँदै पनि, तिमीसँग क्यापासिटी हुँदा हुँदै पनि मैले अर्को चलाउनु पऱ्यो भनेदेखि तिम्रो भएको वरदान सबै म नि के गरिदिन्छु, खोजिदिन्छु। अनि के भन्छ त्यो, तर तिमी चाहिँ के हुनेछौ, नाश हुनेछौ भनेर उहाँले भन्ने कारण चाहिँ त्यो हो। किनभने जुन कुराको निम्ति परमेश्वरले तपाईँले वरदान दिनुभयो होइन, त्यो कुरा तपाईँले यो कारण त्यो कारण को मान्छेदेखि रिस उठेर गर्दिनँ भन्यो भनेदेखि त्यो त ठिक भएन। त्यस कारण त्यो गर्नु, त्यो सबभन्दा पहिलो बुझ्नुपर्ने कुरा चाहिँ के छ, परमेश्वरले हामीलाई भूमिका दिनुभएको छ, तर त्यो भूमिकामा हामी अपरिहार्य छैनौँ। तर परमेश्वरको काम स्वर्गदूतबाट होइन मानिसहरूबाट नै गर्नुहुन्छ। परमेश्वरले चाह्यो भने स्वर्गदूत चलाउने हो भने त सबै संसारको सबै मान्छेले एकैचोटि सुसमाचार प्रचार गरेर विश्वासी बनाइदिन सक्नुहुन्छ। उहाँको निम्ति समस्या कुरा होइन विश्वासी गराउने, उहाँको निम्ति काम होइन ठुलो गाह्रो कुरा। हामी मान्छेको निम्ति काम धेरै ठुलो धेरै गाह्रो जस्तो लाग्छ, परमेश्वरलाई कुनै पनि काम गर्न गाह्रो छैन। गाह्रो भन्ने शब्द परमेश्वरको डिक्सनरीमा शब्दै छैन होइन। एउटा मेसिनले पनि कति धेरै काम गर्न सक्छ, मान्छेले पनि अब भनौँ ओहो 100 किलोको भारी कसले बोक्ला, यो पियानो कसले बोक्ला भने कस्तो गाह्रो जस्तो लाग्ला, तर मान्छेले एउटा मेसिन पनि जुर्को उठायो भने त्यो त गाह्रो हुँदैन नि। परमेश्वरले पनि संसारको कुनै पनि काम गर्न उहाँलाई गाह्रो छैन। तर परमेश्वरले के चाहनुहुन्छ भनेदेखि उहाँको राज्य विस्तार काममा हाम्रो पनि एउटा हिस्सा होस्। हामी जब सहभागी हुन्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्न चाहनुहुन्छ, सहभागी बनाउन चाहनुहुन्छ। तपाईँको राज्य विस्तारमा प्रभु मैले पनि केही न केही गरेँ, त्यति ठुलो गरेको छैन तर सानो गरेको छु भनेदेखि उहाँले के भन्नु, स्याबास, तिमी पनि यो कामको चाहिँ के हो, एउटा हिस्सा हो। अब जुनसुकै गर्दाखेरि पनि तपाईँले सानो इन्भल्भ तपाईँको भएको छ भने तपाईँलाई आफ्नो जस्तो लाग्छ नि। भनौँ सुरुको मण्डलीमा तपाईँले यो भवन बनाउँदै गर्दा मैले पनि इँटा राखेको छु, अलिकति माटो बोकेको छु भने जस्तो भने ओहो यो चर्च त मैले बनाएको भने माया लाग्छ नि तपाईँलाई। त्यो भनेको जस्तै परमेश्वरको राज्य भोलि पर्सि हामी यो संसार छोडेर जाँदाखेरि उहाँको ठुलो राज्यमा तपाईँको परमेश्वरले के भनाउन चाहनुहुन्छ तपाईँलाई, तिमीले पनि यसमा केही काम गरेको छ है, तिम्रो पनि योगदान छ है, तिमीले पनि यहाँनिर यसो यसो गर्दा तिमीले पनि गरेको छ, मैले त अब स्वर्गदूतलाई भने भए त सबै गर्थ्यो, हामी चाहिँ गेस्ट जस्तो मात्रै, ओहो यो प्रभु तपाईँको राज्यमा त मैले केही गरेको छैन है, म त केही पनि छैन, आउटसाइडर जस्तो हुन्छ क्या हामी। ओहो परमेश्वर तपाईँ कस्तो राम्रो है भनेर हेर्ने जस्तो मात्रै हुन्छ। तर उहाँले त्यो होइन त के बनाउन चाहनुहुन्छ, you are a part of this, तपाईँ एउटा परिवारको सदस्य, तिमी पनि एउटा हाम्रो सदस्य हो, दाइ हो, भाइ हो, हामी सम्बन्ध भएको उहाँले दर्शाउन चाहनुहुन्छ। त्यसकारण यो संसारमा हाम्रो जीवन, यो संसारको कुनै पनि समस्या परमेश्वरको निम्ति गाह्रो छैन। तर गाह्रो समस्या परमेश्वरले हामीलाई जानी जानी किन दिनुहुन्छ भनेदेखि गाह्रो समस्याबाट हाम्रो वृद्धि हुन्छ।
कुनै मान्छेले गाह्रो समस्या कहिले भोगेको छैन, उसले उसकोमा म्याच्युरिटी नै आउँदैन। तर तपाईँले जीवनमा समस्याहरू भोग्नु भएको छ भने तपाईँ चाँडै परिपक्व हुनुहुन्छ। अनि परमेश्वरले यहाँनिर पनि के गर्नुभयो, यो ठुलो समस्या हो, तर ठुलो समस्या पनि परमेश्वरले त के गर्नुभयो, एउटा मात्र गरे पनि भयो। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई एउटा भूमिका दिनुभएको छ, हामीलाई एउटा ठाउँमा राख्नुभएको छ, हामीले गरोस् भन्ने उहाँ चाहनुहुन्छ। र जब हामी गर्छौँ भनेदेखि उहाँको ठुलो राज्यको, उहाँको ठुलो योजनाको हामी एउटा महत्त्वपूर्ण हिस्सा हुन्छौँ। तर हामीले चाहिँ व्यक्तिगत रिसको कारण, घमण्डको कारण, विभिन्न डरको कारण, होइन, आफैलाई सानो सम्झेर यस्तो सानो के गर्नु भनेर हामीले प्रभु म गर्न सक्दिनँ भनेर भन्यौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि परमेश्वरले हामीले गरेको चाहनुहुन्छ, तर हामी नै चाहिन्छ भन्ने कोही पनि छैन। उहाँले हामीले गर्दैन भनेर भन्यो भने उहाँले हाम्रो सामुन्ने अरूलाई पनि के गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। त्यसकारण हामीले यो कुरा बुझेर प्रभुलाई के भयो, हाम्रो एटिट्युड कस्तो हुनुपर्छ भनेदेखि, अनि लास्टमा जब यो एस्तर रानीले भन्यो नि, त्यसपछि के हुन्छ यहाँ हेर्नु, एस्तर रानीले भनेको पछि एकदमै महत्त्वपूर्ण छ। यहाँनिर के भनेको छ, तब एस्तरले मोर्दकैलाई यस्तो जवाफ पठाइन्, गएर सुसनमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्, 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछु। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने होस्। If I perish, I perish. जब थाहा पायो मलाई परमेश्वरले यस कुरा गर्छ, म मेरो सम्पूर्ण संसार नाश भए पनि यो नाश चाहिँ भए पनि होस् भनेर उसले चाहिँ बलिदान गर्न चाहिँ के भयो, परमेश्वरको निम्ति तयार भयो। त्यो मोमेन्ट जुन बेला त्यो निर्णय गर्यो, त्यो मोमेन्ट चाहिँ एउटा भिक्टोरीको मोमेन्ट हो। परमेश्वरको लागि म नाश भए पनि नाश होस्, ल म चाहिँ अब के गरेँ, मेरो आफ्नो सबै थोक आफ्नो हत्केलामा लिएर म परमेश्वरमा बलिदान दिन तयार छु भनेर जब एस्तर रानी भयो भनेदेखि, अनि एस्तर रानीले इतिहास बनाएको, आज उसको नाउँमा एउटा बाइबल उहाँको पवित्र धर्मशास्त्र उसको नाउँमा भएको कारण चाहिँ के छ, उसले आफूसँग भएको सबै थोक परमेश्वरको निम्ति यो के म गुमे पनि गुमोस्, म तयार छु भनेर उसले भनेको कारणले गर्दाखेरि उसलाई परमेश्वरले यति ठुलो इनाम दिनुभयो। आज हामी उसको बारेमा के छ, त्यो बेलादेखि आजको दिनसम्म र अझ कति प्रभु नयाँसम्म हामी उसको बारेमा पढेको पढेको गरेर राख्नेछौँ। त्यस कारणले गर्दाखेरि आज हामीले थाहा पाउनुपर्ने, आज हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, तपाईँ रानी हुनु पर्दैन, सायद एक दुईजना हुन पनि सक्छ, केथा बिहा नगर्नेहरू हाम्रो दिदीबहिनीहरू छ होइन, कोही राजाले बिहा गर्यो भने त होला, तर त्यही चाहिन्छ भनेर पर्खेर चाहिँ नबस्नुहोस्। तर जोसुकै भए पनि, चाहे एस्तर रानी जस्तो होस् अथवा एकदमै गरिब विदेशीसँग बिहा गर्ने रुथ जस्तो होस्, परमेश्वरको योजनाभन्दा बाहिर तपाईँ हुनुहुन्न भन्ने कुरा तपाईँले थाहा पाउनुहोस्। तपाईँ र म परमेश्वरको योजना अनुसार छौँ। तपाईँ र मलाई परमेश्वरले एउटा छुट्टा छुट्टै ठाउँ, छुट्टा छुट्टै वरदान, छुट्टा छुट्टै अवस्था दिएर राख्नु भएको छ र हाम्रो निम्ति उहाँले मौकाहरू पनि दिनुहुन्छ। तर त्यो मौकालाई हामीले नाइ भन्न पनि सक्छ, हुन्छ भन्न पनि सक्छ, अथवा गर्दिनँ भन्न पनि सक्छ। परमेश्वरले हामीलाई एकचोटि नाइ भन्दैमा ल भएन भनेर उहाँले छोडिदिनुहुन्न। उहाँले दुईचोटि, तिनचोटि, चारचोटिसम्म त उहाँले गर्नुहुन्छ। तर हामी जिद्दीवाल भएर गर्दै गर्दिनँ भन्यो भनेदेखि हाम्रै सामुने उहाँले चाहिँ के गरेर चलाउन सक्नुहुन्छ, अरू सहायता उहाँले अन्तबाट पनि ल्याउन सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण प्रभु गाह्रै भए पनि जसो भए पनि म चाहिँ तयार छु। म सफल होला नहोला ग्यारेन्टी छैन। सफल हुनु र असफल हुनु ठुलो कुरा होइन। तपाईँ असफलतादेखि नडराउनुहोस्, फेल हुनु डराउनु पर्दैन होइन। फेल हुनु भने चाहिँ के हो, पास हुनु हो होइन। मैले एकचोटि गरेँ भन्ने कुरा हुन्छ, कतिपय हामीले नगर्नु कारण भएन भने के गर्ने, अब होस् भनेर हामी छोडिरहेका हुन्छौँ। तर फेल हुने डराउनु पर्दैन। परमेश्वरको नाउँमा फेल भयो के भयो त होइन, चारचोटि फेल भयो म लो भने त्यो तपाईँको क्वालिफिकेसन हुनसक्छ। I have tried 4 times and failed it, but I am going to try it again भन्न सक्नु त्यो ठुलो मन हो भने तपाईँ त एकदमै बहादुर हो। त्यस कारणले गर्दाखेरि एस्तर रानीको सफलता पनि के छ, म यदि नाश भए पनि म नाश हुनेछु, सबै कुरा म परमेश्वरको निम्ति बलिदान गर्न तयार छु भनेर गएको गर्दाखेरि परमेश्वरले चाहिँ के दिनुभयो, ठुलो विजय दिनुभयो। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जब तपाईँ बलिदान गर्न तयार हुनुहुन्छ भनेदेखि परमेश्वरले कहिले पनि तपाईँको बलिदान लिनुहुन्न। अब्राहमले पनि के छ, छोरा बलिदान गर्न तयार हुँदा ए पख पख, I shall provide myself. परमेश्वरले के भन्नुहुन्छ, बलिदानको क्रममा परमेश्वरले मात्र बलिदान गर्नुहुन्छ।
तर हामी बलिदान हुन तयार चाहिँ उहाँले चाहनुहुन्छ। जब हामी आफैलाई बलिदान गर्न तयार मात्र हुन्छौँ भने तिमीले बलिदान गर्नु पर्दैन, बलिदान भनेको म गर्छु भने परमेश्वरले उहाँले गर्नुहुन्छ, उहाँले गरिसक्नु भएको छ। त्यस कारण तपाईँ र मलाई चाहिँ एउटा के छ, मौका छ। तपाईँ र मलाई मेरो निम्ति एउटा भूमिका छ। तपाईँ र मेरो निम्ति केही गर्न सक्ने, परमेश्वरको राज्य प्रभु ओहो म पनि यसमा एउटा गरेँ है भनेर एउटा हामीलाई उहाँको राज्यको एउटा हिस्सा बनाउने चाहिँ उहाँको योजना हो।